फिल्म क्षेत्रमा सबैभन्दा बढी झुट बोलिने स्थान प्रिमियर हो भनेर हामीले भन्दै आएका थियौँ। अब भने फिल्म कर्मीले नै यो कुरा सार्वजनिक रूपमा स्वीकार गर्न थालेका छन्। निर्देशक दिपेन्द्र के खनालले विभिन्न क्षेत्रका करिब 200 सर्वसाधारणलाई फिल्म के घर के डेरा घर नम्बर 2 को प्रिमियर देखाएका छन्। उनले जेन्युन रिभ्यूका लागि पब्लिक प्रिमियर गरेका हुन् रे। प्रिमियरमा उनले त्यही भनेका थिए। स्थिति यस्तो विकास भएको छ कि उता क्यामेरा अगाडि फिल्मको प्रशंसा गरेर नथाक्ने हाम्रा सेलिब्रेटी कुनामा हामीलाई नै बोलाएर फिल्म त झुरे बनाएछ भन्दै ओठ फर्काउँछन्। दिपेन्द्रको यो कदम पक्कै राम्रो हो। पब्लिक प्रिमियर गर्नु भनेको फिल्म राम्रो बनेको छ भन्नेमा निर्देशक कन्फिडेन्ट हुनु पनि हो। यो पनि राम्रो अभ्यास हो। यसरी जेन्युन रिभ्यू लिने अरू अरू उपाय हाम्रा मेकरहरूले खोज्नुपर्ने देखिन्छ, अनि मात्र प्रिमियर झुट बोल्ने स्थानबाट टाढा रहन सक्छ। यो देखिएको कुरा मैले भनेको। नमस्कार, म सङ्गम ढकाल सिने ब्रिफमा तपाईलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ 2082 सालको पहिलो हिट फिल्मको दौडमा उनको स्वेटर, अर्ग्यानिक फिल्मको भाष्य तोड्न सफल होला त दिपेन्द्र खनालको घर नम्बर 2, जन्ते बाख्राको पोस्टरलाई लिएर आसिफ शाहको चित्त दुखाइ र गसिपमा छ कता हराए नायक द्वय आकाश र पुष्प। सुरुमै चर्चा गरौँ नायिका विपना थापाको, जो अहिले चर्चामा छिन्। विपना अहिले पारिवारिक लफडाको कारण चर्चामा आएकी छन्। उनको श्रीमानसँग सम्बन्ध बिग्रिएको गसिप पहिला पनि सार्वजनिक भएकै हुन्। अहिले उनका श्रीमान भारतीय नागरिक आशुतोष भारद्वाजले फेसबुकमा अपशब्दको गालीसँगै विपनासँग सम्बन्ध टुङ्गिएको स्ट्याटस राखेपछि पुनः डिभोर्सको चर्चा बाहिरिएको हो। कामको सिलसिलामा नेपालमा रहेकी विपना भारत फर्किएसँगै उनीहरूको सम्बन्धमा केही सुधार आएको छनक देखिएको छ। आशुतोषले आफ्नो आइडी ह्याक भएको भन्दै अर्को स्ट्याटस राखेका छन्। साथै आफ्नो आइडीबाट आएको तुच्छ गालीलाई लिएर माफी समेत मागेका छन्। फेसबुकमा श्रीमानको गाली वर्षन लागेपछि विपना भारत उडिन्। यो परिस्थिति कसरी विकास भएको हो भन्ने बारे भारत उड्न अघि विपनाले दिएको स्पष्टीकरण यस्तो छ।
अलिकति मेरो हस्बेन्डले यो अनाप शनाप पोस्टहरू राखेको देखेर हजुरहरूलाई अलिकति अचम्म लाग्यो होला। त्यस्तो केही पनि होइन, उहाँ अलिकति लङ टाइम मेडिसिनहरू खानुहुन्थ्यो, अलिकति डिप्रेसनको प्रब्लम पनि छ, प्लस अब अलिकति रक्सी सक्सीको प्रब्लमले पनि जे पाए त्यही भइरहेछ अहिले। म त्यही कुराको सल्युसनको लागि चाहिँ म घर जाँदैछु। अनाप शनाप के के पोस्टहरू हालेकोमा चाहिँ त्यो अन्यथा नसोच्नु होला, अब अलिक रिस उठ्छ पनि होला हजुरहरूलाई आफ्नो चेलीको बारेमा केही बोल्दा, तर उहाँ चाहिँ अलिकति पेसेन्ट भएको हुनाले चाहिँ अब के कस्तो हुन्छ फ्यामिलीसँग कुरा गर्नलाई म जाँदैछु।
अब भएको के हो त विपना र उनका श्रीमानलाई नै थाहा होला। अब भने विपना लक्षित यस्तो तुच्छ गाली दर्शकले फेरि पढ्न र सुन्न नपरोस्, यसले पक्कै राम्रो सन्देश जाँदैन। अन्तर्देशीय विवाह भएकाले थप नराम्रो अवस्था सिर्जना हुन सक्छ, सामाजिक वा पारिवारिक दुवै कारणले। अहिलेलाई भने यी दुवैलाई सुखद दाम्पत्य जीवनको शुभकामना। यो सँगै प्रवेश गरौँ नायक आकाश श्रेष्ठ पुष्प खड्का फिल्म क्षेत्रबाट हराएको प्रसङ्गको। फिल्म क्षेत्र यस्तो स्थान हो जहाँ कसको करियर कति बेला उदय हुन्छ र कति बेला धरापमा पर्छ त्यसको ग्यारेन्टी भगवान स्वयंले पनि दिन सक्दैनन्। 2081 सालमा भट्टाभट फिल्म साइन गरेका नायक नायिकाहरू 2082 सालमा गुमनाम देखिन्छन्। एक वर्षको अन्तरालमा उनीहरूको व्यस्ततामा आकाश पतालको फरक देखिन्छ। 2-3 वर्षमा त पत्तै नपाई कलाकार गुमनाम भएको उदाहरण पनि हामीसित छ। यो उदाहरण अहिले दुई हिरोमा बढी लागू भएको पाइन्छ। 2081 सालमा गुमनाम देखिने नायकहरूको शीर्ष स्थान आकाश श्रेष्ठ पुष्प खड्काले कब्जा गरेका थिए। 2082 सालको सुरुवातमा पनि यी दुईले फिल्म साइन गरेको खबर दुर्लभ नै बनेको छ। आकाश श्रेष्ठ नायिका पूजा शर्मासँगको प्रेम सम्बन्धको गसिपले पनि चर्चामा रहिरहने नायक थिए। तर फिल्म लगातार फ्लप भएपछि आकाश फिल्मको सिनबाट टाढा देखिन्छन्। 2080 सालको असारमा प्रदर्शनमा आएको बगान आकाशको अन्तिम फिल्म हो। सन् 2018मा एकै वर्ष 4 फिल्म खेलेका आकाश अहिले फिल्मको कामबाट बेरोजगार छन्। यता अर्का नायक पुष्पको पनि हालत उही देखिएको छ। केही वर्ष अघि उनलाई अनमोल केसी, प्रदीप खड्का र पल शाहसँग तुलना गर्ने समय पनि थियो। उनले मोटो पारिश्रमिक लिन्छन् भनेर समाचार पनि बन्ने गर्थे। तर पुष्पले लगातार फ्लप फिल्मको सामना गर्नु पर्यो अनि फिल्म पाउनै छाडे। 2079 पुष्पमा प्रदर्शनमा आएको फिल्म तिम्रो मेरो साथ यता पुष्पका फिल्म प्रदर्शनमा आएका छैनन्। अहिले उनको हातमा फिल्म नै छैन भन्दा पनि हुन्छ। 80 साल चैतमा उनले फिल्म सिडनी ब्लुज साइन गरेका थिए, तर त्यसको छायाङ्कन अझै भएको छैन।
यो बन्ने भन्दा पनि बढी हल्ला हुने प्रोजेक्ट हो भन्ने चर्चा हुने गरेको छ। यसरी कुनै बेलाका चल्तीका दुई नायक अहिले फिल्मविहीन भएर बसेका छन्। यद्यपि उनीहरूको अभिनय रहेको म्युजिक भिडियो भने महिनै पछि जस्तो सार्वजनिक भइरहेको हुन्छ। अब पनि फिल्म नगरे आकाश र पुष्पलाई बिस्तारै दर्शकहरूले भुल्दै जाने जोखिम देखिन्छ। यो देखिएको कुरा मैले तपाईहरूलाई भने। यति धेरै दर्शकले रुचाएका नायकहरू गुमनाम हुँदा यत्तिको खोजी त गर्नु नै पर्यो। अब भने खुसीको खबर, फिल्म उनको स्वेटरको चर्चा गरौँ। गत वैशाख 26बाट प्रदर्शनमा आएको नवीन चौहान निर्देशित फिल्म उनको स्वेटर 2082 सालको पहिलो हिट फिल्म बन्ने दौडमा छ। दिनको सङ्केत बिहानले गर्छ भने जस्तै सुरुवाती 6 दिनको व्यापारिक आँकडाले फिल्म हिट बन्ने देखिन्छ। दोस्रो सातामा प्रवेश गर्दा प्री बुकिङ उस्तै गजबको देखिन्छ। दर्शकबाट यस फिल्मले सकारात्मक प्रतिक्रिया पाएको छ। डेब्यू निर्देशक नवीनले पहिलो फिल्ममै छक्का हानेका छन्। नायक विपिनले पनि फ्लप फिल्म तेल भिसा र कर्मापछि बल्ल हिट फिल्म उनको स्वेटर पाएका छन्। मुख्य कुरा फागुनमा प्रदर्शनमा आएको अन्जिला यता हिट फिल्मको खडेरी लागेको थियो। त्यो खडेरी तोड्न सफल भएकोमा लेखक तथा निर्देशक नवीन चौहान धन्यवादको पात्र बनेका छन्। अब भने जेठ 15बाट प्रदर्शनमा आउन लागेको फिल्म महाभोजको चर्चा गरौँ, जसको निर्देशक दिनेश राउत हुन्। दिनेश दर्शकलाई कम निराश बनाउने निर्देशकमा गनिन्छन्। लभ स्टोरी फिल्म होस् वा सोसल ड्रामा नै किन नहोस्, उनले हमेसै दर्शकलाई निराश बनाएका छैनन्। उनको हिट फिल्महरूको सूचीले पनि त्यही भन्छ। दिनेश जेठ 15 गते महाभोज लिएर दर्शक समक्ष आउँदैछन्। अहिले यो फिल्म प्रचारको क्रममा छ। महाभोज र दिनेशबारे यो रिपोर्ट।
निर्देशक दिनेश राउतको निर्देशन रहेको आठौं फिल्म महाभोज हो। लभ स्टोरी फिल्मका कुशल निर्देशकको छवि बनाएका उनी अहिले फरक धारका फिल्ममा अभ्यास गरिरहेका छन्। पाँचौं फिल्म प्रसाददेखि उनले फरक धारमा हात हालेको पाइन्छ। प्रसादबाटै उनी सहर केन्द्रित कथा छाडेर गाउँका कथा भन्न थालेको देखिन्छ। यसरी धार परिवर्तनले उनको निर्देशकीय क्षमता थप विस्तार भएकै कोणबाट चर्चा हुने गरेको छ। प्रकाश र पुजार सार्कीको सफलता नै यसका उदाहरण हुन्। पछिल्लो समय राउत ग्रामीण कथा भनिरहेको छन् भने मल्टी स्टारर फिल्ममा उनको ध्यान गएको देखिन्छ। उनका पछिल्ला दुई फिल्म पुजार सार्की र महाभोजमा यो देखिएको हो। महाभोज यो वर्षको गणतन्त्र दिवस अर्थात् जेठ 15 गते बिहिबारबाट प्रदर्शनमा आउँदैछ। टिजरले यो फिल्म देशको अहिलेको जल्दो बल्दो समस्या सहकारी ठगीको विषयमा बनेको संकेत गर्छ। यो फिल्ममा नायक खगेन्द्र लामिछानेले पहिलो पटक निर्देशक दिनेश राउतसँग सहकार्य गर्दैछन्। सन्देशमूलक फिल्ममा बढी अभिनय गर्न रुचाउने र चुजी नायक खगेन्द्र महाभोजमा अनुबन्ध हुनुको प्रमुख कारण दुईवटा रहेको बताउँछन्।
स्क्रिप्ट र दिनेशजी एउटा राम्रो निर्देशक हुनुहुन्छ होइन नेपाली सिनेमाको। अब राम्रो निर्देशकसँग काम गर्ने इच्छा जो कोही एक्टरलाई पनि हुन्छ, मलाई पनि थियो। अनि हामी बिचमा सबै कुरा मिल्यो, स्क्रिप्ट पनि राम्रो थियो लाग्यो मलाई।
तीन नायकहरू आर्यन, दयाहाङ राई, खगेन्द्र, तीन नायिका अञ्जना बराइली, गौमाया गुरुङ र मलिका महत जस्ता चल्तीका स्टार महाभोजमा अनुबन्ध हुनुले फिल्मको कथामा विशेष कन्टेन्ट रहेको संकेत गर्छ। कथामा दम नभएको भए सायदै यी यति धेरै स्टार कलाकार यस फिल्ममा सायदै अनुबन्ध हुने थिएनन् होला। यो कथाको कुरा भयो। कागजमा लेखिएको दमदार कथा उत्तिकै सशक्त रूपमा पर्दामा नउत्रिने जोखिम पनि हुन्छ। यसबारे के भन्छन् त खगेन्द्र?
यो सिनेमा चाहिँ मान्छेले सम्झिन्छ। कोही कोही सिनेमा हुन्छ कि हलबाट निस्केपछि सकिन्छ, तर यो सिनेमाको इम्प्याक्ट अलि लामो रहन्छ, किनभने यसले त्यो रमाइलो मनोरञ्जन प्रदानका साथै मान्छेहरूको दिमागमा एउटा क्वेसन पनि छोड्छ यसले। त्यसले गर्दाखेरि त्यो क्वेसन छोडेपछि मान्छेले अँ यार यसरी भन्यो यो सिनेमाले, ठिक हो, हामी कति ठिक छौँ अथवा अरू कति ठिक छन्, अथवा हामी ठिक छैनौँ अरू कति ठिक छैनन् भन्ने कुराको प्रश्न चाहिँ यो सिनेमाले गर्छ।
यता कीर्तिमानी बक्स अफिस कलेक्सन गरेको पूर्णबहादुर सारङ्गीकी नायिका समेत रहेकी अञ्जना बराइली अर्को हिट फिल्मको पर्खाइमा रहेको देखिन्छन्। कन्टेन्ट बलियो भएकाले उनी फिल्म महाभोजलाई आशावादी प्रोजेक्टका रूपमा लिन्छन्।
मलाई चाहिँ जस्तो पूर्णबहादुरको सारङ्गी पछाडि एउटा आशा लागेको चलचित्र चाहिँ हो महाभोज होइन। जस्तो मलाई मात्र नभएर इन्डस्ट्रीकै मान्छेहरूलाई, जस्तो खगेन दाइहरू, दया दाइहरू, जति पनि आनन्द दाइहरू, हाम्रो जति पनि एक्टरहरू हुनुहुन्छ, सबैको नै एकदम आशा लागेको चलचित्र हो कि महाभोज चाहिँ। अनि मलाई पनि सारङ्गी, पूर्णबहादुरको सारङ्गी पछाडि एकदमै होप भएको सिनेमा हो। अनि अहिलेको समय सान्दर्भिक भएको भएर पनि अहिले यो टाइममा जुन टाइम जुन सिनारियो अहिले चलिरहेछ त्यो टाइममा चाहिँ एकदम पर्फेक्ट टाइममा चाहिँ महाभोज रिलिज हुन लागिरहेछ। त्यसले गर्दा चाहिँ एकदमै खुसी छु म।
महाभोजको प्रदर्शन मिति आउन अब 2 साता मात्रै बाँकी छ। सत्य कहिले झुक्दैन भन्ने लाइनलाई लिएर यो टिमले प्रचारको क्याम्पेन चलाएको छ।
निर्देशक राउतले यो पटक दर्शकलाई सन्तुष्टि दिन सक्छन् वा सक्दैनन् त्यो भनी जेठ 15 पछि तपाईहरूलाई बताउने हामी छँदैछौँ। अब भने नायक आसिफ शाहको चित्त दुखाइ प्रसङ्गमा प्रवेश गरौँ। फिल्म जन्ते बाख्राको प्रदर्शन मिति हेरफेर भइरहेको छ। सुरुमा यो फिल्म जेठ 23मा प्रदर्शनमा आउने बताइएको थियो। फिल्मका नायक सौगात मल्लको व्यस्तता देखाएर जन्ते बाख्रो निर्माण टिमले दोस्रो पटक यो फिल्मको प्रदर्शन मिति जेठ 9मा सार्यो। त्यसको एक सातामै फेरि यो फिल्म जेठ 23मै प्रदर्शनमा आउने घोषणा भएको छ। अर्थात् दुई पटक प्रदर्शन मिति हेरफेर गरेर जेठ 23मै यो फिल्म हलमा लाग्ने भएको छ। यो फिल्ममा नायक सौगात मल्ल र आसिफ शाह हुन्। नायिकामा गरिमा शर्मा छिन्। फिल्मको पोस्टरलाई लिएर आसिफले चित्त दुखाएको खबर स्रोतबाट हामीलाई प्राप्त भएको छ। यो फिल्ममा सौगात र आसिफ दुवै शीर्ष भूमिकामा छन्, तर पोस्टरमा सौगात र गरिमाको भन्दा आफ्नो तस्बिर सानो भएकोमा आसिफले चित्त दुखाएको बुझिएको छ। पोस्टरमा आसिफको तस्बिर हेर्दा उनी सहायक भूमिकामा रहेको महसुस हुन्छ। फिल्ममा शीर्ष भूमिकामा रहेको तर पोस्टरमा सहायक कलाकार जसरी प्रस्तुत गरिँदा आसिफ असन्तुष्ट हुन पनि स्वाभाविक नै हो। आसिफको असन्तुष्टि उनकै स्ट्याटसले पनि पुष्टि गर्छ। उनले पोस्टर सेयर गर्दै निर्माण पक्षलाई व्यङ्ग्य गर्न लेखेका छन्, जन्ते बाख्रामा सानो भूमिका निभाउन पाएको छु। हुन पनि पोस्टरमा उनको तस्बिर बाख्रोभन्दा पनि सानो छ। तस्बिर सानो हुँदा आसिफको चित्त दुखाइ ठुलो देखिन्छ। निर्माण पक्षको कमजोरी हो या यो प्रचारको फन्डा हो त्यो केही दिनमा नै थाहा भइहाल्छ। त्यसपछि तपाईहरूलाई जानकारी दिने म छँदैछु। अहिले जन्ते बाख्रोबारे यति भनौँ। अब भने मल्टी स्टारर फिल्म के घर के डेरा घर नम्बर 2 को चर्चा गरौँ। हाम्रो फिल्म क्षेत्रमा ग्रामीण परिवेशका कथालाई अर्ग्यानिक फिल्म भन्ने भाष्य निर्माण भइरहेको छ र हाम्रा फिल्महरू अर्ग्यानिकका नाममा ग्रामीण कथामै मात्र केन्द्रित रहेर बनिरहेका छन्। निर्देशक दिपेन्द्र के खनाल यस मामलामा फरक देखिन्छन्। उनी काठमाडौँको खाल्टोको कथा पर्दामा उतार्न रुचि राख्छन्। सहरका कथा पनि अर्ग्यानिक हुन् भनेर स्थापित गर्ने होडमा दिपेन्द्र देखिन्छन्। उनको फिल्म के घर के डेरा घर नम्बर 2 यही शुक्रबारबाट प्रदर्शनमा आएको छ। यसलाई उनी सहरको कथा तथा अर्ग्यानिक फिल्म भनेर दाबी गर्छन्। यसबारेको यो रिपोर्ट। के घर के डेरा घर नम्बर 2 टिमले जान अन्जानमा प्रचारका क्रममा एक बहस सतहमा ल्याएको छ। सहरका कथामा बनेका फिल्मलाई पनि अर्ग्यानिक मान्यता दिनुपर्ने बहस उनीहरूले सतहमा ल्याएका हुन्। घर नम्बर 2 सहरको कथा हो। पहिला किन दिपेन्द्र काठमाडौँको खाल्टो केन्द्रित कथामा फिल्म बनाउँछन्, जानौँ उनकै मुखबाट।
गाउँको गरिबीभन्दा सहरको गरिबी एकदमै डरलाग्दो हुन्छ। गाउँमा त हामी सर्भाइभ गर्न सक्छौँ, आफ्नो एउटा परिधि हुन्छ, सबै कुराहरू आफ्ना मान्छेहरू हुन्छन्, आफ्ना समाज हुन्छन्। तर यी काठमाडौँ खाल्टोभित्र यस्तो डरलाग्दो चाहिँ एउटा समाज छ कि त्यहाँ कसले कसलाई चिन्दैन। घरहरू त टाँसिएका छ तर मन टाँसिँदैन यार, होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ जहिले पनि काठमाडौँको यो खाल्टोभित्रको सम्बन्धहरूको कथाले जहिले पनि तान्छ र मेरो अधिकांश फिल्म हेर्ने हो भने काठमाडौँ केन्द्रितै हुन्छ।
अर्ग्यानिक फिल्मको परिभाषा अहिलेको सन्दर्भमा एकपक्षीय भएको नायिका केकी अधिकारीको बुझाइ छ। सहरका कथालाई अर्ग्यानिक कथा नमान्नुमा उनको विमति छ।
कस्तो हामीले चाहिँ जहिले पनि त्यही गाउँको अथवा माटोको कथा भन्नुपर्छ भनेर खालि एउटा साइड अफ स्टोरीलाई मात्र अर्ग्यानिक स्टोरी भन्ने गरेका रहेछौँ। हामी आफैले पनि दिमागमा फर्स्ट टाइम अर्ग्यानिक भन्ने वर्ड सोच्ने बित्तिकै चाहिँ त्यहीसँग कनेक्ट गर्छौँ।
यता अभिनेता खगेन्द्र लामिछाने पनि अर्ग्यानिक फिल्मको वर्तमान परिभाषासँग सन्तुष्ट छैनन्। सहरको जनजीवन पनि आम नेपालीकै भएकाले यसलाई पनि अर्ग्यानिकमै गनिनुपर्ने उनको तर्क छ। यद्यपि घर नम्बर 2 जस्ता सहर केन्द्रित कथाका फिल्मले यसको परिभाषा विस्तार हुने क्रममा रहेको उनको बुझाइ छ।
तर सहरको गरिबी चाहिँ त्यो गाउँको गरिबी भन्दा पनि भयानक हुन्छ कि। पछिल्लो समयमा आएर तपाईँले भने जस्तै सहर केन्द्रित सिनेमाहरू पनि बन्न थालेको सायद त्यस कारण हाम्रा अर्ग्यानिक कथा, हाम्रा नेपाली मौलिक कथाहरू गाउँका मात्रै होइनन्, सहरका पनि हुन्। सहरको जनजीवन पनि हाम्रै जनजीवन हो भन्ने मान्यता पनि स्थापित हुँदै गएको हो जस्तो लाग्छ मलाई चाहिँ।
निर्देशक दिपेन्द्र के खनाल पनि खगेन्द्रको भनाइमा सहमत राख्छन्। अर्ग्यानिक कथा भन्न नै आफू काठमाडौँ केन्द्रित कथामा पहिलादेखि रहिआएको उनको तर्क छ।
अर्ग्यानिक चलचित्र के चलचित्र भन्ने कुरामा खगेनजीले प्रश्न पारिदिइहाल्नुभयो। अब जहाँ पनि नेपालभित्रको नेपालीको कथा सबै अर्ग्यानिक हुन्, होइन? त्यसले गर्दाखेरि मेरो चाहिँ झुकाव चाहिँ बढी काठमाडौँ खाल्टो नै छ।
घर नम्बर 2 ले सहरको कथा पनि अर्ग्यानिक हुन् भनेर एउटा बहस सतहमा ल्याएको छ। यसले अर्ग्यानिक फिल्मप्रति दर्शकको दृष्टिकोणमा केही भिन्नता ल्याउन भने सहयोग गर्ने देखिन्छ। अब यो फिल्म प्रदर्शनमा आइसकेको छ। दर्शकले यस फिल्मको कथामा आफ्नोपन पाए वा रिलेट गर्न सके भने घर नम्बर 2 अर्ग्यानिक फिल्म ठहर हुनेछ र अर्ग्यानिक फिल्मको पुरातन भाष्य चिर्न समेत सफल हुनेछ। अब यो फिल्मको निर्माण टिमले दाबी गरे जस्तो दर्शकले अर्ग्यानिक मान्छन् वा मान्दैनन् त्यो अर्को साता हामी तपाईहरूलाई बताउने छँदैछौँ।
अहिलेलाई नै योभन्दा बढी बोल्यो भने हतारो हुन्छ। अब भने यो साताको अन्तिम रिपोर्टमा प्रवेश गरौँ। यो साता हाम्रो फिल्मी वृत्तमा के के घटना भए जानौँ यो रिपोर्ट मार्फत।
यो साता पनि फिल्मी बजारमा राम्रै गतिविधि भएका छन्। प्रदर्शन मिति घोषणा, प्रिमियर, निर्माण घोषणा, कलाकार अनुबन्ध, छायाङ्कन सुरुदेखि छायाङ्कन पुरासम्मका गतिविधि भएका छन्। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म के घर के डेरा घर नम्बर 2 को प्रिमियर सुन्धारा स्थित एक हलमा बुधबार सम्पन्न भएको छ। कलाकारले फिल्मको झुटो प्रशंसा गर्ने भन्दै निर्देशक दिपेन्द्रले विभिन्न क्षेत्रका सर्वसाधारणलाई चयन गरेर प्रिमियर देखाएका थिए। तथापि प्रिमियरमा फिल्म क्षेत्रका चिनिएका अनुहारहरूको पनि बाक्लै उपस्थिति थियो। विक्रम सम्वत 2080मा प्रदर्शनमा आएको फिल्म जारीको सिक्वेल जारी 2 को पनि यही साता छायाङ्कन सुरु भएको छ। निर्देशक उपेन्द्र सुब्बाले सोमबारदेखि 5 थरबाट यस फिल्मको छायाङ्कन सुरु गरेका हुन्। फिल्ममा दयाहाङ राई, मिरुना मगर र विजय बराल केन्द्रीय भूमिकामा रहने बताइएको छ। पूर्ण बहादुरको सारङ्गीपछि सोलो नायकका रूपमा अनुबन्ध भएका विजय बरालको फिल्म जनै हराएको बाहुनको छायाङ्कन गत सोमबार सम्पन्न भएको छ। केके अधिकारी र मिरुना मगरको समेत अभिनय रहेको यस फिल्मको छायाङ्कन 35 दिनमा सकिएको हो। यो फिल्मको आधिकारिक प्रदर्शन मिति सार्वजनिक भएको छैन, तर आगामी तीजमा फिल्म प्रदर्शनमा ल्याउने तयारी निर्माण पक्षको रहेको बुझिएको छ। कबड्डी फिल्मको रुचाइएको जोडी काजी र मैया अर्थात् दयाहाङ राई र रिस्मा गुरुङ केन्द्रीय भूमिकामा रहेको फिल्म रिमेको प्रदर्शन मिति घोषणा भएको छ। निर्माण पक्षले पोस्टर सार्वजनिक गरी भदौ 27लाई प्रदर्शन मिति तोकेको हो। उपेन्द्र सुब्बाले लेखेको यस फिल्मको निर्देशक खिलबहादुर गुरुङ हुन्। त्यस्तै नायक प्रवीण खतिवडा शीर्ष भूमिकामा रहने फिल्म सिवान्सको पनि छायाङ्कन सुरु भएको छ। डेब्यू निर्देशक सन्तोष कुमार थापाले फिल्मको छायाङ्कन मंगलबारदेखि पोखराबाट सुरु गरेका हुन्। त्यस्तै निर्देशक शोभित बस्नेतले फिल्म पीआरको छायाङ्कन पूरा गरेका छन्। यस फिल्मको प्रदर्शन मिति अहिलेलाई तय भएको छैन। त्यस्तै आगामी फुलपाती प्रदर्शन मिति तोकिएको फिल्म महाराज धीराजमा नायिका वर्षा शिवाकोटी अनुबन्ध भएकी छिन्। नायक पल शाह र आर्यन सिग्देल अनुबन्धपछि वर्षाको प्रवेश भएको हो। त्यस्तै निर्देशक बाबु साहेब बलामीको निर्देशनमा फिल्म तुलसीराम निर्माणको घोषणा भएको छ। गत सोमबार घोषणा भएको यस फिल्मको छायाङ्कन जेठ अन्तिमबाट हुने बताइएको छ। अहिलेसम्म यस फिल्मका लागि कलाकार चयनको काम भने भएको छैन।
यो साता फिल्मी वृत्तमा भएका मुख्य घटनाहरू जानकारी गराउँदै म सङ्गम ढकाल अर्को शुक्रबारसम्मको लागि बिदा भए। नमस्कार।